एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
आदरणीय दर्शकवृन्द, कार्यक्रम बिजटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीपी पोखरेल। कार्यक्रम बिजटकमा आज हामीले लीला बल्लभ दाहाल काका, उहाँ टानको कोषाध्यक्ष साथै पर्यटन व्यवसायी पनि हुनुहुन्छ। आउनुहोस्, उहाँसँग समग्र पर्यटनको समस्या, चुनौती र सम्भावनाको विषयमा कुराकानी गरौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
सरस्वती, अहिले यो पछिल्लो समय जस्तो भूकम्प र नाकाबन्दी पछिको अलिकति पर्यटन क्षेत्रको मूल्याङ्कन गऱ्यो भने चाहिँ कसरी गर्न सकिन्छ?
यसलाई कसरी लिने भने हामीले राज्यले पहिला राज्यले के दिने त भन्दा चाहिँ कृषि, पर्यटन र जलस्रोत चाहिँ तिनवटा कुरालाई लिएको छ भने राज्यले जुन हिसाबले भूमिका दिनुपर्ने हो त्यो भूमिका दिएको छैन। र त्यसमा पनि पर्यटन जस्तो हामीले चाहिँ 10 लाख पर्यटन चाहिँ 2011मै पर्यटन वर्ष मनायौँ, चाहिँ त्योभन्दा चाहिँ बढी पुर्याउने भन्ने किसिमको परिस्थिति रहँदै गर्दा पनि फेरि के भएर अहिले खुम्चेर के आयौँ त भने अब फेरि अर्को साल हामी चाहिँ पर्यटन वर्ष मनाउँदैछौँ, त्यसमा पनि 10 लाख भनिरहेको छौँ भनेपछि अब भूकम्प र नाकाबन्दीले मात्रै अप्ठ्यारो पार्यो, यहाँ पर्यटन चाहिँ विकास भएन भन्दै गर्दा पनि दुईवटा दृष्टिकोणले अलिकति राख्न सकेको खण्डमा मात्रै अगाडि बढ्छ जस्तो मलाई लाग्छ। एउटा राज्यले चाहिँ इनिसिएसन लिएर यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ राखिदिनु पर्यो। अर्को यो सेक्टरमा जो व्यवसायीहरू लागेका छन् उनीहरूको पनि भूमिका प्रभावकारी ढङ्गमा देखिने हो भने के हो त भने हामीले अब छलाङ मार्न सकिने या अगाडि बढ्न सकिने सेक्टर भनेकै पर्यटन हो भन्ने किसिमको चाहिँ बुझाइ चाहिँ हाम्रो हो होइन। अब यसलाई चाहिँ किन हो त्यो भन्ने किसिमको कुरामा पनि भन्दा कृषि पेसा जसले कृषक गरिरहेको थिए, हजुरबाले गर्नुभयो, बुवाले गर्नुभयो, र अब अहिले चाहिँ छोरोले या नातिले गर्ने बेलामा ऊ खुसी भएर कृषि पेसामा जान चाहिँ हिचकिचाउने। र जलस्रोतको कुरामा पनि के हो त भने ठिक छ, हामीले उत्पादन गर्नुपर्नेछ, उत्पादन गर्दाखेरि राज्यलाई चाहिँ रेभेन्यू उत्पादन आय आम्दानी चाहिँ बढ्ला, राज्यले को कमाइ बढ्ला, त्यसले विभिन्न सेक्टरमा लगानी गर्न सकिन्छ। तर रोजगारी क्रिएसन इमिडिएट कति हुने त होइन? त्यो किसिमको कुराले चाहिँ हामीले ऊर्जालाई पनि चाहिँ दोस्रो कुरामा राखेर पर्यटनलाई किन फर्स्टमा राख्नुपर्छ भन्दा जति ऊर्जामा लगानी गर्नुहुन्छ, जति चाहिँ कृषिमा लगानी गर्नुहुन्छ, त्यति नै लगानी राज्यले पर्यटनलाई गर्ने भने कतिलाई चाहिँ रोजगारी दिन सकिन्छ। त्यसले गर्दा रोजगारी या कुनै व्यक्तिको चुलो बल्ने कुरालाई लिएर पर्यटनसँगको लगानी गर्नुपर्छ र लगानी हुनुपर्छ भन्ने किसिमको कुरालाई लिएर जाने हो भने अहिले कृषि र ऊर्जाभन्दा पनि पर्यटनको भूमिका चाहिँ राज्यले र व्यवसायले अलि स्पष्ट रूपमा देखेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि जस्तो नेपालको सन्दर्भमा हेऱ्यो भने केही कारणहरूलाई देखाइदिएर अनि चाहिँ पछाडि आफू चाहिँ पन्छिने त्यस्तो प्रवृत्ति छ नि।
हजुर,
अब यसले भूकम्प र नाकाबन्दीलाई देखाएर फेरि पर्यटनमा चाहिँ समस्या छ भन्ने अब खासै आन्तरिक रूपमै समस्याहरू छन् कि अब त्यसले केही असर त गर्यो होला, अब त्यसलाई लिएर पटक पटक त्यसैलाई चाहिँ भजाएर अगाडि बढ्ने कि थप नयाँ अवसर सिर्जना गर्ने किसिमले अगाडि बढाउने?
त्यसमा चाहिँ म तपाईँलाई के भन्छु भने पहिलो कुरा चाहिँ हाम्रो पर्यटनको जग के हो भन्ने कुरा बुझ्न आवश्यक छ। जग चाहिँ के हो त भने मुलुकमा अहिले सरदर रूपमा आइरहेका पर्यटक कति भन्दा सरदर रूपमा आइरहेका पर्यटक चाहिँ तपाईँको 8 लाख होइन। 8 लाख मध्ये पनि को चाहिँ कति चाहिँ डाइरेक्ट पेएबल होइन, कति चाहिँ थ्रु टु एजेन्टेबल पेएबल भन्ने किसिमको कुरालाई छुट्याउनु पर्छ जस्तो मलाई लाग्छ। जस्तो 8 लाख मध्ये के हो त भने अहिलेको यो भूकम्प र नाकाबन्दीको हिसाबले गर्ने भनेदेखि त एराउन्ड 6 लाखभन्दा चाहिँ बढी पर्यटक आएको छैनन् होइन। र त्यो कुरालाई पनि अब हामीले चाहिँ नियमनकारी संस्थाले बुझ्ने कहाँ त एउटा अध्यागमन बाहेक वैधानिक ढङ्गले बुझ्ने हामीसँग तथ्याङ्क सङ्कलन गर्नेको एउटा विधिवत संस्थै छैन भन्दा पनि हुन्छ होइन। त्यसले गर्दा अध्यागमनबाट आएको रिजल्टलाई हेर्ने हो भने हामीसँग अहिले 6 लाखभन्दा बढी टुरिस्ट आएका छन्। त्यो पनि के हो त भने एउटा टुरिस्ट एउटै नाकाबाट गयो, अर्को नाकाबाट फर्केर फेरि गयो भने त्यसलाई हामीले डबल काउन्ट गरेको परिस्थिति पनि छ। अब त्यसलाई 6लाई 8 कति गर्ने, 8लाई 10 कसरी पुर्याउने, 10लाई 12 कसरी पुर्याउने भन्ने किसिमको हाम्रो नीतिगत एउटा डिसिजन पनि छैन। र यसमा म फेरि के जोड्न चाहन्छु भने टुरिस्ट आएर मात्रै भएन, त्यसले कति रेभेन्यू दियो र कति रोजगारी क्रिएसन गर्यो भन्ने किसिमको कुरालाई हामीले जोडेनौँ भने त्यो टुरिस्ट आएको कुराले अर्थ रहँदैन। यसमा अहिलेको समस्या के हो त भने 8 लाख आउनुपर्नेमा 6 लाख आइरहेछ। जस्तो अहिले त चाहिँ भूकम्प र नाकाभन्दा पछाडि हेर्ने हो भने त चाहिँ आधारशिलामै हाम्रो पर्यटन पुगेको छैन। पुगेन किन भन्नुहुन्छ भने जस्तो 8 लाख मध्ये एराउन्ड 3,50,000देखि 4 लाख टुरिस्ट चाहिँ आफू स्वयं आफै घुम्ने हिसाबले आउने टुरिस्ट थिए। त्यसमा 4 लाख टुरिस्ट चाहिँ agent, travel agency, trekking agency, hotel थ्रुबाट यहाँ प्याकेज किन्ने किसिमका टुरिस्ट आउँथे होइन। त्यसले गर्दा हामीले के हो त भने क्लिन टुरिज्म भनेको त 4 लाख रहेछ नि त। त्यो 4 लाख मध्ये पनि अहिले के हो त भने जब भुइँचालो गयो, भुइँचालो पछाडि चाहिँ चाइनाको स्वशासित क्षेत्र टिबेटमा जाने पर्यटक वार्षिक रूपमा 70,000 भन्दा बढी इन्डियन चाहिँ टुरिस्ट जान्थे र 40,000 भन्दा बढी गोराहरू चाहिँ युरोपियन मुलुक हुँदै इन्डिया नेपाल हुँदै चाहिँ टिबेट भ्रमण गरेर चाहिँ उनीहरू उनीहरूको मुलुक फर्किन्थे या नेपाल फर्केर जान्थे भने अहिलेसम्म के भयो त भन्दा चाहिँ कोदारी नाका चाइना गभर्मेन्टले आफै चाहिँ खोल्न नचाहने भित्री रूपमा होइन, पोलिटिकल इस्यु देखाएर हामी के चाहिँ नाकाको कुरा गर्छौँ। केरुङ नाका अहिलेसम्म राज्यले खोलेको छैन। पर्यटकका लागि केरुङ नाका नखोलिकन के हो त भने आधार त्यो पेएबल 4 लाख टुरिस्ट पनि पुग्ने परिस्थिति छैन। हो, अब अहिलेको सिजनमा के भयो भन्नुहुन्छ भने जस्तो 70,000 इन्डियनहरू चाहिँ कैलाश जान आउँथे भने अहिले चाहिँ जम्मा 7,000 इन्डियनहरू आए। त्यो पनि के हो त भने नेपालगञ्ज सिमीकोट, सिमीकोट हिल्सा हुँदै उनीहरू गए। बाँकी 63,000 इन्डियन किन आउन सकेनन्? या अर्को 40,000 चाहिँ गोराहरू चाहिँ नेपाल थ्रु टु चाहिँ टिबेट जाने गोराहरू चाहिँ पेएबल टुरिस्ट, जसले चाहिँ पहिला जानुभन्दा अगाडि भिजा गर्नुपर्ने हुन्छ, 4 रात नेपालको होटलमा पे गर्छन्, 3 दिनको प्याकेज नेपालको चाहिँ उ गर्छन्, फर्केर आएर पनि चाहिँ 2 दिन बस्दा 6 रात मिनिमम बस्ने टुरिस्टहरू चाहिँ नेपाल चाहिँ नआएको परिस्थिति। यसमा चाहिँ मुलुकको संयन्त्रले चाहिँ पर्यटन मन्त्रालयले, पर्यटन विभागले हेर्नु पर्दैन र चाहिँ परराष्ट्र चाहिँ मन्त्रालयले हेर्नु पर्दैन। उहाँहरूको नीतिगत रूपमा चाहिँ यो कुरामा आँखा पुगेको छैन। हिजो पनि हामीले के गरेको त भने जस्तो हिजो तातोपानी नाका हुँदै गर्दा पनि बाटो पुगेको छैन, अब्स्टाकल हुँदै गर्दा पनि 4.5 घन्टा 5 घन्टा डाक्लाङदेखि हामीले चाहिँ गोरालाई हिँडाएर, इन्डियनलाई हिँडाएर चाहिँ कैलाश पठायो नि त, टिबेट पठायो नि त। भने अहिले पनि ठिक छ, केरुङको नाका तातोपानी नाका चाइनाले खोल्न चाहँदैन भने केरुङ नाका खोल्न ऊ सहमत भइसकेको छ। हामीले हिँड्नुपर्ने दूरी कति हो? 1 घन्टा, 2 घन्टा, 3 घन्टा हिँडाउँदा पनि त्यो 70,000 टुरिस्ट इन्डियन पर्यटक र 40,000 चाहिँ गोरा पर्यटक, जस्तो युरोपियन अमेरिकन मुलुकबाट आउने गोरा पर्यटक चाहिँ जाने कुरा चाहिँ राज्यले चाहिँ सोचेको छैन। त्यसले गर्दा के त भने जस्तो त्यसमा चाहिँ 3 लाख टुरिस्ट चाहिँ पेएबल टुरिस्टले मुलुक धानिन्छ त।
अब यस्तो यहाँले
अब त्यसलाई आधारमा त पुग्नु पऱ्यो नि त। 4 लाख मिनिमम पुगेपछि अरू कुरामा जब टेकेपछि पनि अर्कोमा चाहिँ फाइट हान्ने होला, टेक्ने कुरामै राज्यले ध्यान नदिएको कारणले गर्दा अहिले चाहिँ टुरिज्म अगाडि नबढेको हो भन्ने किसिमको मेरो बुझाइ हो।
यहाँले यत्र समस्या दर्शाइरहनु भएको छ। अब सँगसँगै 8 लाख पर्यटक आउँछन्, राज्यले फेरि 10 लाख पर्यटक भित्र आउने भनेर योजना बनाइरहेको छ। यो एक आपसमै बाजी हो कि कसरी सम्भव हुन्छ, यसले कसरी अर्थतन्त्रमा चाहिँ योगदान पुर्याउन सक्छ भनेर चाहिँ यहाँले आकलन गर्नु।
अब यसमा म तपाईँलाई के भन्छु भने जुन 4 लाख पर्यटकले चाहिँ गाइड पनि लिन्छन्, होटल पनि बस्छन्, कम्पनी थ्रुबाट आएपछि राज्यको कम्पनी थ्रुबाट आएपछि रेभेन्यू कम्पनीको खातामा गएपछि कम्पनीले ट्याक्स पनि तिरिरहेछन् र त्यो कुरालाई जोड्ने कुरामा पहिलो आधारगत पुर्याउनु पर्ने कुरा मैले अगाडि पनि भने त्यो कुरामा पहिला टेक्नु पऱ्यो राज्य, होइन। पहिलो राज्यको पर्यटनमा चाहिँ अब म ठोस भूमिका गर्छु भन्ने किसिमको स्थिति, जस्तो भर्खरै पर्यटन मन्त्रीज्यूले चाहिँ म यतिवटा चाहिँ प्लेन ल्याउने कुरामा लाग्छु भन्नुभएको छ, ठिक छ। त्यो कुरालाई लाने कुरामा पनि के हो त भने वर्षको 1 लाख पर्यटक चाहिँ गइरहेको ठाउँको चाहिँ एउटा सानो नाका नखुलेको कारणले गरेको अब्स्टाकलमा उहाँहरूले ध्यान दिनुपर्ने परिस्थिति हो। त्यसमा पनि के हो त भने जब मन्त्री चेन्ज हुन्छ, सचिव चेन्ज हुने परिस्थिति छ। कमसेकम पनि पर्यटन सेक्टरमा बुझेको सचिवहरूलाई कसरी त्यो मातहतमा राख्न सकिन्छ या त्यो भित्रको सल्लाहकार परिषद चाहिँ गठन गर्नुपर्ने हो कि हिजो बुझेको मान्छे चाहिँ लाई बुझाउनै हामीलाई हम्मे छ। हामी संस्थागत रूपमा एउटा सचिवलाई धेरै कुरा बुझायो अनि फेरि अर्को मन्त्री आउनुहुन्छ, अर्को सचिवलाई कुरा बुझायो, बुझेको सचिव बाहिर जानुपर्छ, हामीले कार्यान्वयन गर्ने कुरै गाह्रो छ, होइन। त्यसले गर्दा पहिलो कुरा के हो त भने अब मुलुकको पर्यटनको जग भनेको के हो त भने त्यो 4 लाख मध्ये चाहिँ पेएबल टुरिस्ट मध्ये 1 लाख पर्यटकको लागि चाहिँ भूमिका दिनुपर्ने कुरामा नितान्त पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालयले चासो राखेर केरुङ नाका चाहिँ खोल्न आवश्यक छ, एउटा कुरा। दोस्रो कुरा के हो त भने ठिक छ, एयरक्राफ्ट चाहिने, एयरपोर्ट चाहिने कुरा छन्, ती कुराहरू स्वाभाविक कुरा हो। र मुलुकको समग्र पर्यटन विकासलाई चाहिँ दुईवटा कुरा, एउटा इन्फ्रास्ट्रक्चर, अर्को एडभर्टिजमेन्ट, होइन। इन्फ्रास्ट्रक्चर कुरामा के हो त भने राज्यले 2 या 3 वर्ष चाहिँ पर्यटन सेक्टरमा काम गरिराखेका व्यवसायीलाई तिमी यो ठाउँमा गएर होटल बनायो भने यति पर्सेन्ट दरमा हामी चाहिँ ब्याज दरमा चाहिँ त्यही तिमीलाई पैसा दिन्छौँ भन्ने किसिमको कुरा चाहिँ राज्यले लिएर आउनु पर्यो, होइन। अब त्यो 3 वर्ष पर्यटनमा रहेको, 4 वर्ष रहेको किन परिस्थिति किन जोड्नुभयो भन्ने किसिमको कुरा पनि रहन सक्छ। त्यसलाई म कसरी अर्थ्याउँछु भने जस्तो यदि त्यो नजोड्ने हो भने गैर चाहिँ पर्यटन सेक्टरमा जो पोलिटिकल सेक्टरमा या अरू सेक्टरमा हाबी भइरहेका व्यवसायहरूले त्यो लोन लिने र अपचल हुने परिस्थिति भएकाले गर्दा त्यो कुरामा राज्यले जोड्नुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँ राज्यको मात्रै समस्या भयो, अब अलिकति व्यवसायको तर्फ पनि केही समस्या छन् कि अब पर्यटकहरू आए उनीहरूलाई धेरै दिनसम्म राख्न तपाईँहरूले केही प्याकेजहरू ल्याउन सक्ने, त्यस्तै पर्यटकीय सुरक्षाको कुरा भयो, उनीहरूलाई चाहिँ गाइडको विषयमा समस्या छ कि तपाईँहरूले नै प्रचार प्रसार गर्न सक्नु भएको छैन, यो पनि त हेर्ने कि अलिकति होइन?
होइन, जस्तो चाहिँ अहिलेसम्म तपाईँलाई के भन्छु भने टुरिज्म बोर्डले चाहिँ विज्ञापन गरेको छ। विज्ञापन गर्ने जस्तो बिबिसीमा कमिङ सेप्टेम्बरबाट हामीले चाहिँ विज्ञापन गरिरहेछौँ भन्ने किसिमको कुरा चाहिँ गर्दैछ। अहिलेसम्म के हो त भने गत 4 वर्षदेखि नो इन्टरनेसनल मिडियामा एउटा पनि मिडियामा चाहिँ विज्ञापन गएको छैन, होइन। नेसनल मिडियामा पनि के छ भने आन्तरिक घुमफिर वर्ष भनेको छ, त्यो घुमफिर वर्षलाई कसरी सफल बनाउने यही सानातिना चाहिँ तपाईँहरूले आफ्नो मेहनतले या कुनै टेलिभिजन एफएमले चाहिँ एउटा टुरिज्म सेक्टरलाई जुन समेट्नु भएको छ त्यो बाहेक चाहिँ टुरिज्म बोर्डबाटले जस्तो टानले, म टानको कोषाध्यक्ष हुँ, टानले पनि वैधानिक ढङ्गले हामीले 5वटा 6वटा टेलिभिजनलाई हामीले के गतिविधि भइरहेछ हामीले प्रोग्राम दिन सकेका छैनौँ, होइन। त्यसले गर्दा के छ भने लगानी सँगसँगै प्रचार भएन भने त पर्यटन त जान सक्दैन। त्यसले त्यो कुरामा राज्यले के ध्यान दिनु पर्यो भने कमसेकम पनि 4-5 करोड रुपियाँ चाहिँ नेपाली पैसा लगानी गरेर इन्डियाका अलमोस्ट टेलिभिजनमा र चाइनाका टेलिभिजनमा हामीले कमसेकम पनि $10देखि $200सम्मका चाहिँ होटल नेपालमा पाइन्छन् भन्ने किसिमको परिस्थिति दिने हो भने पनि त्यसले अर्थ राख्छ कि। अहिले पनि तपाईँ $10को होटल खोज्नुभयो भने पर्यटकीय स्थल ठमेलमा चाहिँ रुम पाउनुहुन्छ, त्यो वर्ल्डमै त्यति सस्तो पनि छ नि त, होइन। त्यसले गर्दा सस्तोदेखि महँगोसम्मको एउटा सुविधा चाहिँ नेपालमा छ भन्ने किसिमको चाहिँ विज्ञापन, होचो भूमिदेखि चाहिँ माउन्ट एभरेस्टसम्म नेपालमा छ भन्ने किसिमको विज्ञापन हामीले त चाहिँ प्रचार त गर्नु पऱ्यो नि। प्रचार गर्ने कुरामा राज्य चुक्यो।
होइन, जस्तो यो प्रचारको
त्यसमा अब व्यवसायीले के गरे भन्दा जस्तो व्यवसायीले अहिले तपाईँ चाहिँ गुगलमा याहुमा हेर्नुहोस्, नेपालका अधिकांश चाहिँ धेरै नभनौँ तर चाहिँ सयौँ व्यवसायीले चाहिँ त्यसमा चाहिँ गुगल एडभर्टिजमेन्ट गरेका छन्, होइन। नेपालबाट पैसा पठाउन त्यो एडभर्टिजमेन्टको पैसा पठाउन पनि गाह्रो छ राष्ट्र ब्याङ्कको कारणले। ती कुराका बावजुद पनि विभिन्न कोडबाट मिलाएर चाहिँ व्यवसायीहरूले विज्ञापन गरेका छन्, प्रमोसनका कार्यक्रमहरूमा सहभागी भएका छन्। तर व्यवसायीले जुन हिसाबले गर्नुपर्ने कमाइ हुँदा खर्च गर्ने हो, भुइँचालो र नाकाबन्दी पछाडि व्यवसायीको कमाइ त ठप्पै भएको छ। कयौँ होटल व्यवसायी साथीहरू त होटल छोडेर चाहिँ करिब करिब टाट पल्टेको परिस्थिति छ अहिले। त्यसले गर्दा कमसेकम पनि तिनीहरूले पाउनुपर्ने राहत के हो, होइन? कुन अवस्थामा चाहिँ आन्तरिक रूपमा इन्फ्रास्ट्रक्चरमा लगानी गरेको व्यवसायले के समस्या पर्यो, थप लगानी गर्नलाई के दिने भन्ने किसिमको कुरा मैले भर्खरै जोडेँ। मुलुकमा ब्याङ्कहरूमा पैसा चाहिँ फ्रिज भएर बसेको छ, होइन। त्यसले गर्दा त्यो कुरामा यति पर्सेन्ट इन्ट्रेस्ट रेटमा जस्तो रारामा चाहिँ होटल खोल्नु पऱ्यो भन्दाखेरि होटल खोल्ने ट्याक्स फ्री चाहिँ गरेको छ राज्यले। लगानी गर्नलाई भन्नु पऱ्यो नि त। रारामा होटल खोल्नुभयो तपाईँ भने 80%सम्म इन्भेस्टमेन्ट चाहिँ ब्याङ्कले गर्छ, 20% मात्रै गर्नुहोस्। त्यो त व्यावसायिक लगानी हो। एउटा होटल बन्यो भने त कमसेकम पनि 25जना मान्छेले मिनिमम रोजगारी पाउँछन्। त्यसले गर्दा रोजगारी क्रिएसनको कुरामा राज्यले चाहिँ नीतिगत कुराहरूमा चाहिँ कन्ट्रोल गर्न सकेन भने के हो त भने तपाईँलाई मैले भने नि त, गोरा आयो, एयरपोर्टबाट इन्ट्री भयो, ऊ चाहिँ यहाँबाट काठमाडौँ घुम्यो, पोखरा घुम्यो, चाहिँ कुनै ट्रेकिङ रुटमा ट्रेकिङ गरेर फर्केर आयो भने टुरिज्म बोर्डलाई तिर्ने जम्मा $20 तिर्ने र भिजाको पैसा तिर्ने र होटलको पैसा तिर्ने बाहेक रोजगारी क्रिएसनको कुरा भएन। त्यसलाई कसरी बनाउनु त, कसरी रोक्ने भन्ने किसिमको गर्दा के भन्छ, टानले trekking agent association of Nepal टानले no trekking without guide and porter भन्ने किसिमको अवधारणा हामीले चाहिँ मन्त्रालयमा लगेर चाहिँ एमओयुमा साइन गर्न राखेको 2.5 वर्षभन्दा बढी भइसक्यो। त्यो एमओयुमा साइन गर्नलाई अप्ठ्यारो आउला, ठिक छ, कुनै एनजिओ आइएनजिओलाई कुनै समस्या होला, कुनै ठाउँमा चाहिँ काम गरेर रिमोट एरियामा काम गर्नलाई त्यसलाई विधि कसरी चाहिँ कन्ट्रोल गर्ने भन्ने किसिमको विधि बनाउला। कुनै चाहिँ कमसेकम पनि अरू सेक्टरमा केही इफेक्ट पर्छ भने त्यो इफेक्टको सेक्टर के हो त, होइन? तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। चाहिँ विकसित मुलुकहरूले उनीहरूले आफूले विकास गरेको एउटा चाहिँ टावर चढ्नका लागि इन्ट्री फी मात्रै $80 भन्दा बढी लिएका छन्, हो भने यहाँ त $80 पे गर्ने भने कमसेकम पनि एउटा चाहिँ वर्कर, एउटा पोर्टरले त काम पाउँछ नि त। भने राज्यले कमसेकम पनि एक सिजनमा 1 लाखभन्दा एराउन्डको टुरिस्ट चाहिँ एभरेस्ट जाने परिस्थिति छ, होइन? अब त्यो एभरेस्ट जाँदा कमसेकम 1 लाख जाँदै गर्दा कमसेकम पनि 35,000 मान्छेले काम पाउने परिस्थिति त सिर्जना गर्नु पऱ्यो नि त राज्यले। त्यसले गर्दा
यहाँ त अब एउटा धरहरा ढलेको पनि अब त्यसलाई बनाउने नबनाउने विषयमा यस्तो भइरहेको छ अहिले।
होइन, अब त्यो कुरामा चाहिँ के हो त भने राज्यले चाहिँ सोच्नुपर्ने कुरामा राज्यले रेभेन्यू जस्तो अब तपाईँलाई अहिले 15-20 दिनको अगाडि के हो त भने विद्यार्थीहरूले चाहिँ पढ्न जानलाई डलर नपाउने, सटाई डलर नपाउने भएर राष्ट्र ब्याङ्कले चाहिँ सिङ्गापुरमा रिजर्भ राखेको डलर नेपाल ल्याउनु पर्यो। कारण के हो त भने कमसेकम राज्यले प्रावधान गर्दै गर्दा तिमी एजेन्सी थ्रुबाट काम गर, इन एडभान्समा यति पैसा तिर र कमसेकम पनि 30% एमाउन्ट चाहिँ तिमीले क्यास तिर्नुपर्छ भन्ने किसिमको प्रावधान लिएर आउने हो भने त कमसेकम पनि त्यो समस्या पनि त हुन्थेन नि त। राज्यभित्र डलर त इन्ट्री हुन्थ्यो नि त। त्यसले गर्दा मुलुकभित्र डलर इन्ट्रीको एउटा मात्रै माध्यम, क्यास डलर इन्ट्रीको एउटा मात्रै माध्यम के हो त पर्यटन हो, होइन। वैदेशिक रोजगारीले सधैँभरि हामीले चाहिँ त्यो चाहिँ टिकाइराख्न सक्छौँ भन्ने किसिमको कुरा पनि छैन। त्यसले गर्दा वैदेशिक रोजगारीमा गए जान लागेका साथीहरूलाई या चाहिँ मजदुरहरूलाई या विद्यार्थीहरूलाई मुलुकभित्र रोक्ने पनि एउटा आधार के हो त भने अबको आधार भनेको के हो त भने पर्यटन मात्रै हो। त्यसले गर्दा के छ भने दुईवटाको इस्यु, एउटा इस्यु इन्फ्रास्ट्रक्चर र एडभर्टिजमेन्ट, त्यो इस्युमा इन्डिया, चाइना, बिबिसी, CNN लगायतका टेलिभिजनमा मुलुकको पर्यटनको लाई लिएर कति करोडको कति लाख डलरको विज्ञापन गर्ने एउटा राज्यले पहिलो प्रावधान त्यहाँ बनाउनु पर्यो। र इन्फ्रास्ट्रक्चरको लागि व्यवसायीहरूले कति पर्सेन्ट दरमा चाहिँ ब्याज पाउने, कति पर्सेन्ट चाहिँ सम्म चाहिँ इन्फ्रास्ट्रक्चर बनाउँदै गर्दा चाहिँ पैसा पाउने। जस्तो अहिले राष्ट्र ब्याङ्कले घटाएर चाहिँ होम लोनमा चाहिँ 50% ल्यायो भने होइन, हिजो 70 थियो 60 गरेर 50मा ल्यायो भने होटल बनाउँदै गर्दा 80%सम्म चाहिँ किन नगर्ने होइन। घर बनाउन 50मा झार्नुहोस् या 45मा झार्नुहोस्। यदि होटल बनाउँदैछ भने या मोटल बनाउँदैछ भने रिसोर्ट बनाउँदैछ भने त्यसलाई 80%मा गर्नुहोस् न भने नेपाली व्यवसायीले नि त्यहाँ लगानी गर्न सक्ने परिस्थिति चाहिँ रहन्छ नि त, होइन। वैदेशिक लगानी गर्ने कुरामा के छ भने ठुल्ठुला रिसोर्ट क्यासिनोहरूमा वैदेशिक लगानी ल्याउनुपर्छ, त्यो कुरालाई अर्थ राख्छ, हामीले प्राविधिक कुराहरू सिक्छौँ, होइन। र तर कमसेकम 3 स्टार 4 स्टार लेभलसम्मका होटल मोटलहरू चाहिँ रिसोर्टहरू चाहिँ नेपाली आफैले पनि कमसेकम पनि राज्यले त्यो प्रावधान दियो भने त्यो सक्छ। यी दुईवटा कुरा त्यहाँनिर भयो।
अब वर्षेनी यत्र नाराहरू विभिन्न आइरहेका छन्, विभिन्न योजनाहरू बनिरहेका छन्। अब सँगसँगै यस सँगसँगै अलिकति तपाईँको प्रचार प्रसारको पाटो केही पनि हुन नसके हो कि केही मात्रामा भयो जति हुनुपर्ने उपयुक्त भएन के हो यहाँको ठाउँमा चाहिँ?
जस्तो के हो त भने तपाईँलाई टुरिज्म बोर्डले एउटा स्टल चाहिँ कुनै गान्जाउ भन्ने सिटीमा चाहिँ राख्यो, होइन। त्यसमा चाहिँ नेपालको व्यावसायिक तर्फबाट टुरिज्म बोर्डलाई सर्टेन केही हदसम्म हामीले पनि पैसा तिरेर जाँदै गर्दा हामीलाई के फिल हुन्छ भन्दा हिजो 1997, 98, 99मा टुरिज्म बोर्डले जे गर्थ्यो एउटा फ्ल्यास ब्यानर प्रिन्ट गर्ने, टेबल कुर्सी नर्मली राखिदिने, होइन चाहिँ, अनि त्यसमा के हो त भने ब्रोसरहरू हामीले लिफलेट बाँड्ने। आज 20 वर्ष पछाडि पनि त्यही कुरा छ। त्यो कुरालाई हामीले चेन्ज गर्ने के छ हो? $20,000 लगानी गर्दै हुनुहुन्छ भने त्यहाँ $50,000 लगानी किन नगर्ने त्यहाँ? जस्तो थाइल्यान्ड र श्रीलङ्काले के गर्छ भने त्यहाँ यहाँ उसको मुलुकदेखि कल्चरल डान्सदेखि लिएर भिडियो सिडी दुनियाँ बनाएर उसको स्टलमा लिएर गएर नर्तकीसम्म उसकै मुलुकबाट लिएर गएर चाहिँ त्यहाँ चाहिँ लाइभ सो गराइरहेको हुन्छ नि। हामी चाहिँ के छौँ त 1997मा जुन गरिन्थ्यो, जस्तो मैले तपाईँलाई 97 किनभने 98 99मा नर्मली स्टल लिने, टेबल कुर्सी राखिदिने, ब्रोसरहरू व्यवसायले लिएर जाने, फ्ल्यास ब्यानरहरू चाहिँ हामीले त्यहाँ टाँस्ने, होइन।
ब्रस
त्यो प्रकृति हामीले चेन्ज गर्न सकेनौँ नि त। त्यसले गर्दा कमसेकम पनि जस्तो तपाईँलाई भनौँ 2-6 वर्ष अगाडि चाहिँ श्रीलङ्काले चाहिँ मस्कोबाट टुरिस्ट कति चाहिँ रसियाबाट कति टुरिस्ट चाहिँ भित्राउँथ्यो भन्दा जम्मा 10,000 टुरिस्ट भित्राउँथ्यो। 6 वर्षको हिसाबमा अहिले के हो त भने रुसबाट श्रीलङ्का चाहिँ के हो त भने वर्षको चाहिँ 4 लाखभन्दा बढी चाहिँ पर्यटक के हो त भने त्यहाँ चाहिँ घाम ताप्न मात्रै, होइन। के छ भने चाहिँ श्रीलङ्कामा घाम ताप्नको लागि मात्रै, सोना बाथको लागि मात्रै, या चाहिँ तपाईँको चाहिँ त्यो किसिमको लागि मात्रै टुरिस्ट चाहिँ इन्ट्री गरेको छ। के हो त भने उसले यति ह्युज इन्भेस्टमेन्ट गर्यो कि, होइन, त्यो चाहिँ बाध्य भएर चाहिँ के हो त भने चाहिँ सस्तोमा प्याकेज, सुविधासहितको प्याकेज दिएपछि त के हो त भने चाहिँ कहाँ आकर्षित गर्यो नि त।
आकर्षित।
भने टुरिज्म बोर्डले पनि त्यो किसिमको भूमिका दिन सकेका छैन। तान नाटा हान सोटो त्यो किसिमको पनि हामीले पनि भने जस्तो भूमिका दिन सक्छौँ। आखिर कुरा कहाँ रह्यो त भने विज्ञापनको कुरा त के हो त भने ठिक छ, पैसा कहाँबाट कलेक्सन गर्ने भन्ने किसिमको कुरामा के छ भने हामीले अहिले भिसाको लागि $30 ल्याएको छौँ या $40 ल्याएको छौँ, $50 ल्याएको छौँ भने वार्षिक एउटा टुरिस्ट इन्ट्री गर्दै गर्दा $5 चाहिँ विज्ञापनको लागि भनेर छुट्याउने र त्यो प्रावधान गर्ने भने कति पैसा जम्मा हुन्छ त, होइन। 1 लाख टुरिस्ट आउँदै गर्दा 5 लाख चाहिँ डलर चाहिँ आउने भयो, होइन। हामीले मोरलेस 8 लाखको चाहिँ हिसाब गऱ्यौँ भने त 40 लाख चाहिँ डलर चाहिँ आम्दानी हुने भयो नि त। भनेपछि एराउन्ड $4 मिलियन चाहिँ हामीले चाहिँ इन्टरनेसनल चाहिँ मिडियाहरूमा चाहिँ एडभर्टिजमेन्टको लागि खर्च गर्ने भने त्यसले अर्थ राख्छ नि। जस्तो ट्रुली एसिया मलेसिया भनेर एउटा विज्ञापनका आधारमा चाहिँ तपाईँको चाहिँ बिबिसी सिएनएनमा दिएको छ, मलेसियाले त्यत्रो टुरिस्ट बनाएको छ, उनीहरूसँग प्राकृतिक कुरा त केही पनि छैन, उनीहरूले मानव निर्मित कुरालाई देखाउनका लागि मात्रै त्यत्रो गरेको छ भने हामी किन गर्न सक्दैनौँ भने पहिलो कुरो एडभर्टिजमेन्ट हो, त्यो कुरामा जानु पऱ्यो। दोस्रो कुरो के हो त भने इन्फ्रास्ट्रक्चर हो, त्यो कुरामा जानु पऱ्यो। तेस्रो कुरो आधार, होइन।
आधार के भने हिजो आइरहेको आधारलाई टेक्नु पर्यो, टेकेपछि मात्रै अन्त जान सक्नुहुन्छ। जस्तो अहिले कैलाश मानसरोवर टिबेट पदयात्राका लागि अब मुलुकले टाइममा सोचेन भने के हुँदैछ त भन्दा युरोपबाट डाइरेक्ट बेजिङ फ्लाइट हुने, बेजिङबाट ट्रेन चढ्ने र चाहिँ टिबेट भ्रमण गरेर अनि हामीले नाका खोल्दा पनि फोस्रा टुरिस्ट मात्रै हामी पाउने परिस्थिति रहन्छ। भनेको रस जति टिबेटमा या चाइनामा चाहिँ सोचिसकेको होइन। अब अहिले हामी के गर्छौँ, युरोपबाट दिल्ली आउने, इन्डियाबाट आउने पनि हामी पनि त्यता पनि चाहिँ रस सिद्धिसकेका टुरिस्ट हामीले चलाउनु पर्ने। भोलिको त्यो परिस्थिति युरोपका अमेरिकाका चाहिँ ट्राभल एजेन्टले आइटनरी चेन्ज गर्ने परिस्थिति भइसक्यो। राज्यले कमसेकम पनि त्यो कुरा सोचेर नाका खोलिदिने हो भने के छ भने 70,000 इन्डियन नेपाल थ्रुबाटै जानुपर्ने परिस्थिति छ। जस्तो मोदीको चाहिँ चाइना भ्रमणमा के भयो त भन्दा उहाँहरूले चाहिँ सिक्किमको नाका खोल्नुभयो, कोसिस गर्नुभयो नि त, सम्भव भएको छैन नि त। त्यसले गर्दा नेपाल जतिको उपयुक्त कुरा केही पनि छैन। ठिक छ, अहिले केरुङ नाका चलाउँदै गरौँ होइन, भोलि के छ भने हुम्लासम्म चाहिँ पूर्ण रूपमा चाहिँ ताक्लाकोटसम्म बाटो पुगाइदिनु त के छ भने त्यो बाटो 3 वर्षभित्र पुर्याउने कुरामा जस्तो पर्यटन मन्त्री पनि अहिले त्यही सेक्टरको हुनुहुन्छ, 3 इयर्ससम्ममा चाहिँ त्यहाँसम्म बाटो पुर्याउने, अब चाहिँ हुम्ला नाकाबाट मात्रै कैलाश जाने हो भने त 4 लाख त इन्डियन मात्रै चाहिँ कैलाश जान आउने परिस्थिति छ वर्षको भने।
जस्तो अब अहिले बीबीसी सिएनएनहरूमा विज्ञापन गर्ने, अहिले जहाज छैन, आफ्नै जहाज अब समस्या छ, यसलाई चाहिँ थप्ने भन्ने कुरा छ।
हजुर,
अब केही सुधारतर्फ पनि उन्मुख भएको भनेर हामीले बुझ्न सक्छौँ कि अब यो खालि नारामै सीमित हुने हो भनेर बुझौँ?
अब यसलाई के छ भने उहाँले अब अहिले कुरा के हो त भने तिनवटा कुरा छ, जो बुझेको छ बुझेको मान्छेलाई हायर गर्नुपर्छ होइन। पर्यटन मन्त्रालयमा बसेका जो जो सचिव हुनुहुन्थ्यो त्यो सचिवहरूसँग कुरा गर्ने, राख्ने, त्यो कुरा चाहिँ इन्फर्मेसन लिने, हिजोको एक्स रिटायर सचिवहरू हुनुभयो या सहसचिवहरू हुनुभयो त्यो उहाँहरूसँगको कन्सल्ट गर्दा उहाँहरूसँग भएको नलेज चाहिँ अहिले पर्यटन मन्त्रालयमा रहने पर्यटन मन्त्रीज्यू, उहाँको सचिवालयका साथीहरू र अहिलेको चाहिँ तत्कालीन सचिव मुख्य सचिवसम्म बसेर कमसेकम नीति के बनाउने, बनाएको नीतिलाई कार्यान्वयनमा के लिएर जाने हो भन्ने किसिमको परिस्थिति चाहिँ उहाँहरूले सोच्नु भएन भने के हो त भने यो कुरा त फेरि अल्मलिन्छ। मैले अहिलेकै कुरामा किन जोड्न खोजेको भने यदि मुलुकले अब नसोच्ने हो भने अब युरोपियन ट्राभल एजेन्टले उनीहरूको आइटिनरीमै वेबसाइटमै अब नेपाल थ्रुबाट टिबेट जाइँदैन है भन्ने आइटिनरी चेन्ज गरेपछि त्यो आइटिनरी फर्काउनलाई हामीलाई जुगौँ लाग्न सक्छ भने हामीले वार्षिक रूपमा 1,20,000 1,30,000 जुन पर्यटक छ आधारशिलाको जुन मैले कुरा गरिरहेको छु त्यो पेएबल टुरिस्टलाई हामीले चाहिँ 25% गुमाउँदैछौँ भने हामी 25% यता गुमाउँदैछौँ। हामी एकैचोटि बढी थप्ने कुरामा कुद्दै गर्दा के छ भने चाहिँ भन्छ नि नेपाली उखान होइन, चाहिँ भुइँको टिप्न खोज्दा पोल्टाको पोखिन्छ भने जस्तो तपाईँ भुइँको टिप्ने कोसिस गरिरहनु भएको छैन, भएको कुरा पहिले टिप्नु पऱ्यो। त्यसले गर्दा यो महिना दिनभित्र म विनित भएर एउटा व्यवसायी संस्था टानको कोषाध्यक्षको हैसियतले पनि के आग्रह गर्छु भने जस्तो पर्यटन मन्त्रालयमा रहनुहुने या पर्यटन मन्त्रीसँग या चाहिँ परराष्ट्र मन्त्रालयमा रहनुभएका चाहिँ अग्रज बुद्धिजीवीहरूले यो लिनुभयो भने यो कुरालाई तपाईँहरूले जोड दिनुभयो भने कमसेकम आधारगत रूपमा जस्तो 4 लाख पेएबल टुरिस्टमा चाहिँ कमसेकम चाहिँ मुलुक पुग्न सक्छ र बाँकी रहेका दुईवटा तिनवटा कुरा थप्ने बित्तिकै के हो त भने हामीले रोजगारी क्रिएसन कसरी गर्ने भन्ने मैले कुरा तपाईँलाई जोडेँ नि त होइन।
अब हामी करिब करिब अन्त्यतिर छौँ। यो ट्राभल एजेन्सी पनि सञ्चालन गर्नुहुन्छ यहाँले, के छ अब यो दसैँ तिहार चाडपर्व नेपालीहरू पनि घुम्न रुचाउने के प्याकेजहरू ल्याउँदै हुनुहुन्छ, अलिकति के छ?
अब अहिले यो आन्तरिक चाहिँ टुरिज्म बोर्डले आन्तरिक घुमफिर वर्षको रूपमा चाहिँ मनाएको छ। यसमा के छ त भने अब अहिले हामीले जसरी भित्रिने कुरा भन्दा पनि हाम्रो इकोनोमिक स्ट्यान्डर्ड नहुनेको कमजोर छ, हुनेको परिस्थिति यो जुन मूल्यवृद्धिको परिस्थिति छ, मूल्यवृद्धिको परिस्थितिसँगै सम्पूर्ण जस्तो चाहिँ हिजो 1 रोपनी जमिन हुने मान्छे हिजो त चाहिँ 10 लाख रुपियाँ पाउँथ्यो भने अब अहिले 2 करोड पाउने परिस्थिति छ होइन। त्यसले गर्दा नेपालीहरू पनि घुम्न जाने क्रम बढेको छ। हिजो आउटबाउन्ड जस्तो चाहिँ इनबाउन्ड र आउटबाउन्डमा 2टा 3टा 5वटा कम्पनीले काम गर्थ्यो भने आज 50औँ कम्पनीले चाहिँ सिङ्गापुर, थाइल्यान्ड, मलेसिया, चाइना होइन चाहिँ युरोपका पनि र चाहिँ जापानका पनि टुरहरू बेचेको, जस्तो लायन्स लियो क्लबमा आबद्ध साथीहरू, रोटरीमा आबद्ध साथीहरू 50औँजना नेपालीहरू पनि घुम्न जाने क्रम बढेको छ। तर त्यसलाई चाहिँ मेरो बुझाइमा के हो त भने एउटा नीति बनाउन आवश्यक छ होइन। नीति बनाएर कमसेकम पनि कति हदसम्म कुन कुन मुलुकहरूमा कसरी जाने भन्ने किसिमको एउटा चाहिँ परिस्थिति निर्माण गरेर लिएर जाने भने त्यसले अलिकति अर्थ राख्छ। होइन भने के हो त जस्तो आन्तरिक घुमफिर वर्षमा यो वर्षलाई चाहिँ कहाँ राख्ने भन्दा मुलुकका कर्मचारीहरूले यो वर्ष तपाईँ बर्दिया घुम्न जानुभयो भने 10,000सम्मको तपाईँ वैधानिक बिल पास हुने, तपाईँको परिवार लिएर जाने भन्ने किसिमको राज्यले चाहने हो भने कमसेकम पनि 14 वर्षमा एउटा चाहिँ परिवारको एउटा बच्चा बर्दिया पुगेको छ भने ऊ 25 वर्ष पछाडि एकपल्ट फेरि बर्दिया घुम्न जान्छ कि। त्यसले गर्दा राज्यले अलिकति
फेरि सँगसँगै यो स्थानीयहरूलाई फेरि टुरिस्ट बसहरूमा चढ्न नदिने स्थानीय पर्यटकलाई भन्ने पनि ल्याएको रहेछ।
त्यो कुरा अस्ति विवादमा आएको थियो, हामी टानकै डेलिगेसनमा हामीले पर्यटन मन्त्रीसँग राख्यौँ होइन। के छ भने चाहिँ साथी व्यवसायीले 20औँ बसहरू किन्नु भएको छ, मसँग पैसा छ, र म टुरिस्ट बसमा जान्छु, म यहाँबाट पोखरा गएँ भने त म साथीसँग त बस्थेँ, होटल बस्छु नि त, म त पर्यटक भएँ नि त। म बर्दिया गएँ भने चाहिँ म होटलमा बस्छु होइन, म त्यहाँ प्याकेज किन्छु, म गुफाहरू चाहिँ घुम्छु होइन भने पर्यटक चाहिँ कसरी लिने? जस्तो चाइनाले चाहिँ आफ्ना आन्तरिक पर्यटकलाई चाहिँ विदेश घुम्नलाई त्यहाँ पासपोर्ट लिने समस्या छ, त्यसले गर्दा चाइनाकै एक पार्टबाट अर्को पार्ट घुमाएर उसले चाहिँ त्यहाँका होटल मोटल चाहिँ ट्रान्सपोर्टहरू चाहिँ चलाएको छ भने हामीले त्यो कुरा चाहिँ किन नलिने? राज्य स्तरबाट पनि लिनु पऱ्यो। जस्तो म अलिकति पर्सनली रूपमा म बिदा फिल गरेँ, 2 दिन 3 दिन फिल गरेँ भने म चाहिँ पोखरा पुगिहाल्छु, म नगरकोट पुगिहाल्छु भन्ने किसिमको प्रावधान भएका साथीहरू चाहिँ के छ, म टुरिस्ट बस चढ्छु भन्दा होइन त चाहिँ लोकल बसै फेरि त नयाँ बस पार्कै आउनुपर्छ, त झुन्डेरै जानुपर्छ भन्ने किसिमको प्रावधानमा राज्य लाग्यो। त्यो कुराले पर्यटनको विकास हुन सक्दैन। हुनेले खर्च गर्छु भन्ने मान्छेले खर्च गर्न पाउनुपर्छ। जस्तो हिजो मात्रै एउटा कुरा चाहिँ के छुट्याएको मैले सुनेँ भने 40 डिलक्स बसहरूले 40% एक्स्ट्रासम्म लिएर चाहिँ जान पाउने, चाहिँ दसैँमा पनि पैसा लिएर टिकट बेच्न पाउने भने म सुविधा सम्पन्न पर्यटक बस प्रयोग गर्छु, म चाहिँ पोखरा घुम्छु या चितवन घुम्छु या लुम्बिनी जान्छु भन्ने किसिमको प्रावधानमा रहने चाहिँ जो चाहिँ व्यक्तिसँग त्यो हैसियत छ त्यो व्यक्तिलाई रोकियो भने के हुन्छ भने आर्थिक रूपमा चाहिँ पछाडि फर्क भन्ने जस्तो चाहिँ हुन्छ। त्यो कुरा रोकिनु हुँदैन।
अब हामी एकदमै हामीसँग समय
त्यो कुरा करिब करिब अहिले चाहिँ राज्यले अहिले हामीलाई चाहिँ मैले कुरा गरिसकेँ, त्यो अहिले तनाव दिनु पर्दैन भन्ने परिस्थिति छ। तर यो कुरा के भने वैधानिक रूपमा समस्या के हो त, त्यसभित्र केही समस्या छन् भने समाधानको बाटोमा जानुपर्छ र रोकेर समाधान हुँदैन। अब अलिकति हामी खुला अर्थतन्त्र भनेको छौँ भने अलिकति खुल्ला रूपमा पनि छोड्नुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि मान्छेले जहाँ घुम्न चाहन्छ, जति खर्च गर्न इच्छा व्यक्त गर्छ त्यो अनुसार दिनु पर्यो, अब अलिअलि गर्नु पर्यो भन्ने कुरो भयो।
चाहन्छ होइन। अब त्यसले चाहिँ यो ठाउँमा घुम्दै गर्दा चाहिँ रेभेन्यू त हुन्छ, रेभेन्यू उत्पादन राज्यलाई पनि भयो, रोजगारी क्रिएसन भयो होइन। अब चाहिँ त्यसमा ट्याक्स थप्ने भने ट्याक्स थप्दिउँ नि त, 1% 2% 3% होइन। त्यस बापतको कुरा चाहिँ के हो त भने चाहिँ ट्याक्स थपेर भए पनि के हो त भने हुनेले खर्च गर्नेले खर्च गर्यो भने पो अर्को नहुनेले रोजगारी चाहिँ क्रिएसन हुन्छ र चाहिँ काम पाउँछ त। त्यसले गर्दा यो कामसँग जोड्नुपर्छ र मुलुकको पर्यटनको विकास गऱ्यौँ भने म तपाईँलाई भन्छु, no trekking without guide and porter भन्ने मात्रै एजेन्डालाई मात्रै हामीले छोयौँ भने हामी 1 लाखभन्दा बढी मान्छेलाई रोजगार दिन सक्छौँ। त्यो प्रावधानको डाटा चाहिन्छ भने टानले हामी वैधानिक रूपमा दिन तयार छौँ होइन। त्यसले गर्दा कमसेकम पनि मुलुकभित्र रोजगारीको क्रिएसन गर्ने भने कृषिमा त बाजेले पनि गरे बाले पनि गरे, मान्छे ह्याप्पी भएर जाँदैन। ऊर्जामा के छ भने लगानी 10 अरब रुपियाँ चाहिँ ऊर्जामा गर्नुहोस् र 10 अरब रुपियाँमा पर्यटनमा गर्नुहोस्, रोजगारी कहाँ बढी क्रिएसन हुन्छ तपाईँ हामीले चाहिँ सोझै बुझ्न सक्ने कुरा छ। त्यसले गर्दा रोजगारी क्रिएसनको कुरालाई हाम्रो अब पहिलो लगानी पर्यटन हुनुपर्छ भन्ने किसिमको हाम्रो बुझाइ।
हस्, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण बनाएर राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई र ट्रेकिङ एजेन्ट एसोसिएसन अफ टानलाई पनि यो जुन तपाईँहरूको चाहिँ बिच टकमा एउटा कुरा राख्ने अवसर दिनुभयो, मेरो व्यक्तिगत तर्फ र ट्रेकिङ एजेन्ट एसोसिएसन अफ टानको तर्फबाट पनि तपाईँहरूलाई र तपाईँलाई र तपाईँको टेलिभिजनलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हस् त दर्शक, कार्यक्रम बिजटक आजका लागि यति नै। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.